Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ म नेपालमै छु होइन। र हजुरहरूलाई मैले पहिला पनि भनिसकेको थिएँ, अब म इन्फर्मेटिभ भिडियो चाहिँ अहिले चाहिँ म सर्वेबाट बाहिर भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो अनुसारले अपडेट दिन पाएको छैन, तर म्यासेज कमेन्टहरू मैले दिइरहेको छु होइन। तर अहिले चाहिँ नेपाल भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई भिडियो चाहिँ तपाईँले नेपालकै कन्टेन्टहरू पाउनुहुन्छ है। म के कसो गर्छु भन्ने कुरै नर्मली त्यही घरतिर बसेको भिडियोहरू आउँछ, हेर्दै गरेर साथ दिँदै गर्नु होला। र अहिले चाहिँ के छ भने अहिले म यत्तिकै बसिरहेको छु, अब साँझ हुन लागिसकेको छ होइन। र आज
टकटकाउनु न, त्यो टकटकाउनु के।
आज मङ्गलबार, आज मेरो व्रत छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नर्मली सादा खाना चाहिँ साँझको टाइममा चाहिँ सादा खाना खाने गर्छु र त्यही अनुसारले गर्दाखेरि
म आफै केलाउँछु, म आफै केलाउँछु, केलाएको भएन।
र अहिले चाहिँ मैले हल्का फुल्का साग केलाउन गइरहेको छु। र आज साँझकोमा छोरीले चाहिँ रोटी खान खोजिरहेको, रोटी चाहिँ एकदम फेभरेट रहेछ छोरीको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ रोटी बनाउँछु होला एकछिनपछि म, अहिले यो साग केलाएर भ्याइसकेपछि। र नर्मली त्यही हो, पूजापाठ गरिन्छ, अब गरेपछि त्यति नै।
फास्टिङ। सन्तोष सरको हाउस, सन्तोष सरको घर,
यस्तो सर र मान्छे। र छोरी सुतेको छैन, अहिले उठेपछि थाहा हुन्छ छोरी।
सन्तोष सर
हुन त हल्का फुल्का भिडियोहरूमा हेरिराख्नु भएको छ होला छोरीलाई पनि होइन।
फेभरेट।
अहिले छोरी चाहिँ स्कुलबाट आएर खाना नास्ता गरेर सुतिरहेछ। अहिले उठेपछि छोरीलाई पनि हेर्नुहुन्छ त्यही अनुसारले है त।
जेस खाऊ मजाले है। कति नराम्रो अनुहार, कति नराम्रो अनुहार मलाई त आमामा।
साग केलाएर भ्याइयो। अनि चाहिँ आलु चाहिँ मैले छिलेको, अर्को घिरौँला चाहिँ बुढीले। अनि चाहिँ अहिले चाहिँ म रोटी मुछ्न लागेको छु पिठो। अब बिस्तारै, खासै गतिलो हुँदैन, मैले मुछेको चाहिँ यो पिठो चाहिँ। अब हेरौँ, धेरै पछि मुछ्दैछु कस्तो हुन्छ। तर धेरै बनाएँ क्या मैले पिठो चाहिँ। रोटी मात्रै खाने होला नि,
अँ, कुकुरलाई खाना पुग्छ, रोटी मात्रै बनाएर छोरीलाई खान्छ होला अँ
छोरीलाई राइस छ, कुकुरले त रोटी मात्रै पनि खान सक्दैन होइन।
अँ, तिनवटा खान्छ।
तिनवटा
अँ।
म जस्तै परेछ नि त रोटी लभर। त्यतिर फाल्यो त, सानो भयो क्या भाँडा। ज्ञान चक्की आँटा हो क्या क्या,
म साग पखाल्न जान्छु, साग पखाल्न गएको म।
त्यही हो। ए ल ल, त्यही हो। नेपालको अहिले प्रोटेस्ट पछिको दिनहरू यस्तै छ होइन। अब हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, त्यतातिर के छ स्थिति नेपालको प्रोटेस्ट पछिको होइन। पुलिसहरूलाई लगभग चाहिँ कतिपय ठाउँहरूमा काठमाडौँहरूमा पुलिसहरूलाई फर्काइसके होइन। अझै बुटोलमा चाहिँ खै अझै पनि आर्मी नै छ क्या है।
आर्मी नै छ।
अझैसम्म पुलिसलाई चाहिँ ब्याक गरे जस्तो छैन आजको दिनसम्म। अब कुन कुन ठाउँबाट के कस्तो भइरहेछ अपडेट दिनु होला। र चाहिँ हल्का यसो बाहिर भए पनि घुम्न निक्लेको छैन यो प्रोटेस्टहरूको कारणले गर्दाखेरि चाहिँ। आउनु त नर्मल त भइसक्यो धेरै परे ठाउँहरूमा, तर पनि प्लानिङ बनाएको त्यो अनुसारले चाहिँ अहिले भएको छैन होइन। कताबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यसो कमेन्ट गर्नु होला, जसले गर्दाखेरि चाहिँ हल्का घुम्न बाहिर निक्लिनलाई चाहिँ सजिलो होस् होइन।
सानो भयो कि भाँडा।
भाँडा अब के गर्नु, अलि ठुलो थियो कि र अब फेरि धेरै ठुलो भयो भनेर है त्यो अनुसारले कमेन्ट गर्नु है।
है त,
सबैतिर नर्मल छ भने चाहिँ यसो कमेन्ट गर्दै हुनुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ भिडियोहरू आइराख्नेछ। हजुरहरूलाई के सम्बन्धी अथवा के रिलेटेड भिडियोहरू चाहिरहेको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। र अहिले एकछिनपछि भेटौँला। अब म रोटी मुछ्छु, रोटी मुछेर अब सब्जी बनाउनु पऱ्यो।
बत्ती बाल्न नि बराबर
अनि चाहिँ एकछिनपछि खै टाइम पनि भयो होला, एकछिनपछि रोटी मुछेर अब यसो पूजा गर्नु पऱ्यो, बत्ती बाल्नु पऱ्यो है।
त्यो अगाडि।
अहिले अरू चाहिँ रोटी बनाएको हेर्नु होला, मैले बेलेको चाहिँ कस्तो हुन्छ होइन। रोटी खासै गोलो बनाउनु त आउँदैन,
No, I am telling you.
आटाको बेसी मलाई बरु आउँदैन, अझ उसलाई आउँछ।
त्यो अनुसारले हेरौँ है त। होइन धेरै भयो नि त नबनाएको, पहिला पहिला त हो कि, अहिले चाहिँ धेरै टाइम भयो नबनाएको। त्यही मोमोको रोटी त बेलेको हो,
मोमो खाऊँ न बुङ्ग्रे भोलि होइन?
मोमो हेरौँ ल त्यही अनुसार।
उता चाहिँ बनाउन तर्खर हुने, यहाँ आइसक्यो।
मैले त केही बनाएको थिइनँ, मैले अर्जुन भाइलाई मात्रै हो मोमो बनाउनु छोडिदिनु, मलाई त लास्टै झ्याउ लाग्छ।
किन पहिला पहिला बनाउनुहुन्थ्यो यहाँ पनि।
पहिला त हो कि, अब हेरौँ, अब छोरीले बुढीले भनेपछि अब खाम्ला नि त।
भोलि पुगेको पनि बिदा हो, साँच्चीकै भनेको भोलि खाऊँ भने।
ल र आज मङ्गलबार, भोलिको दिन चाहिँ विश्वकर्मा पूजा रहेको छ होइन। त्यसको लागि चाहिँ अघि नगएर विश्वकर्मा भगवान्को चाहिँ पूजाको लागि चाहिँ लिएर आएको छ सामान होइन, फोटो अनि मालाहरू। त्यो अनुसार लिएर आएको छ। अब कतिहरूलाई थाहा छैन भने त्यो अनुसारले हुन त आजको भिडियो फेरि भोलि पोस्ट, भोलि आज भिडियो भोलि बिहान हुन्छ र भोलि बिहान विश्वकर्मा दिन, यो चाहिँ पर्सिपट्टि हेर्नु होला तपाईँले विश्वकर्मा पूजाको दिन चाहिँ। त्यो अनुसारले विश्वकर्मा पूजा चाहिँ राम्रोसँग पूजा गरौँ होला। हजुर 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 हजुर, के भयो मेरो बेबीलाई, के भयो? आफै सुतेको थियो, के हो त नि? ल कता कता तिमीलाई त यहाँ त बिस्कुट छ, कता बस्ने? यहाँ तिमीलाई ल्याएपछि खाने हो कि नखाने? नखाने नखाने? ल यता बस्ने। यहाँ फेरि छोरी फेरि, ल छोरीलाई यहाँ यता यता।
त्यही फोहोरो गराइदिएको
यो सागलाई के भन्छ?
लट्टको छ।
लसुन भन्छ त, अर्कै भनेको छु मैले त्यही भएर। यो साग भयो, यता चाहिँ यस उता चाहिँ लोकल खाना पाएको छैन। अब घर आएपछि नेपालको जे भए पनि लोकल हुन्छ नि। साग भयो, यो साग चाहिँ उता पाउँछ कि पाउँदैन, उता पाउँदैन भने मैले देखेको छैन। अब यहाँ चाहिँ साग।
है ए लड्छ बाबु, यता अगाडि त हिँड्नु, यता हेर्नु के।
हामी चाहिँ अहिले बाहिर यस्तो निक्लेको होइन, सब्जीहरू बनाएर भ्याइयो, तर मही लिनको लागि चाहिँ निक्लेको पऱ्यो। खै दही खाने कि मही खाने थाहा छैन, तर चाहिँ मही खान मन लागिरहेको छ, मही लिनको लागि चाहिँ जान लागिरहेको छ। अब हेरौँ त्यो अनुसारले दही पाए मही पायो भने मही लिएर आउनु पऱ्यो, नआयो भने दही नै लिएर आइनु पर्यो। ल जाउँ अब। र म बस्ने ठाउँको एरिया चाहिँ यस्तै छ है।
कति क्युट हो, कसको छोरी हो? अबे के सबिना गतराज। ओहो, अनि बाबाको नाम? सन्तोष। मामुको सुपिना। नक्कली। कता हो नि? कता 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 हो?
बाहिर बेबी दही खाने कि मही खाने? मही खाने कि दही खाने? दही खाने कि
नाटक। कता हो बाबु?
कहाँ हो र, कहाँ हो र जानु? रोटी चाहिँ बनाउनु लाग्छु है स्टार्टिङ त्यो अनुसारले। ए लोटिन्छ बेबी?
हुन्छ बाबा।
हुन्छ बाबा, नचलेको बस्नुहोस् बाबा।
म यता बसेको।
मिल्दैन पुग्यो त्यहाँ।
यसो यता उसो देखाइदिउँ, गोलो गराइदिएको कि खासै राम्रो
धन्न।
राम्रो हो।
पोल्छ है पोल्छ बेबी, एकैछिन बाक्लो भयो कि हौ? तिमीलाई फेरि पातलो मात्रै मनपर्छ क्या हौ?
तपाईँ बाक्लो खानु, मलाई पातलो बनाउनु न।
बाबा म यता बसेको जान।
फर्स्ट रोटी है। ल ल अहिले रोटी सबै फिनिस गरेपछि खाने बेलामा भेटौँ।
मलाई चाहिँ आउन्न है।
बाई।
डढ्यो क्या पुग्ने। हात कति पोल्यो होला।
ल बेबीले फेरि यहाँ छोरीले यहाँ मलाई बनाउन दिएन, उसले आफैले बनाउने गरे, सिक्ने गरे। अब यहाँ बेबीलाई यसरी सिक्न पर्यो।
पसिनै पसिना बिचरा।
यहाँ सानो फ्यान थियो, त्यसले पनि काम गरेन। यहाँ चाहिँ सिक्न खोजेर मलाई बनाउन नदिएन, ऊ यति यतिसम्म चाहिँ बनाएछ है बेबीले, यतिकैसम्म। ल फेरि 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 यताबाट। यस गुड, वाउ ह्याप्पी हो। बेबीले कतिवटा खान्छ बेबीले?
तिनटा।
तिनवटा होइन, दुईवटा खाऊ है पहिला सुरु, ओके?
हस् भन न।
अरू मामुलाई होइन, तिमीले कतिवटा खान सक्छौ?
म त एउटा खान्छु अहिले सुरुमा।
एउटा मात्रै?
अँ।
ल मलाई फेरि यो के भन्छ अरे, बिउ हालेको
कति राम्रो रोटी हो।
ओहो, कति राम्रो रोटी हो रे छोरीले।
मन पर्दैन। कति राम्रो रोटी हो।
Thank you भन न।
बाबाले चाहिँ पहिला स्टार्टिङ 3। ओके रुक बेबी, किन राख न, खाऊ पहिला एउटा खाने।
छैन, पहिला एउटा खानु तरकारी हाल्नु।
ओके ओके ल। ओ के गर्न लाग्यो? ह्यान्ड वास सुसु?
सुसु गर्ने रे क्या, सुसु।
ए ल यो सब्जी हालौँ, ए पहिला यो हालौँ न, त्यही अघि नै गएर मै लिएर आएको थिएँ।
ल यता उता जाऊ, उता जाऊ नि बेबी, उता जाऊ।
यताबाट त्यहाँ पोलिन्छ है फेरि, ख्याल गर है।
अहिले भर्खर पहिला रोटी खाऊ बुकु, पहिला रोटी खाऊ, पहिला रोटी,
स्लोली रोटी खाने बेबी, के हो लिएर आएको? चिप्स? चिप्स त अहिले होइन नि त बेबी, माम खाने बेलामा कहाँ खानु लाग्यो?
पहिला रोटी खाऊ।
रोटी लिएर यता राखौँ न। अनि चाहिँ
कुर्सी बसेर खानु, भुइँमा बसेर राम्रो है।
भुइँमा बसेर त राम्रो हो नि। एउटा उस हेरेको थिएँ कि मैले भिडियोमा, कुर्सीमा बसेर खाने भन्दा जुन चाहिँ यो जुन हाम्रो नेपाली स्टाइल हुन्छ नि, भुइँमा बसेर खाइन्छ नि त,
म थोरै हाल्नु भयो बुकु, म नखाऊ, म नखाए, म चना खान्छु कि, म चना मनपर्छ।
म खान।
डाइजेसनको र पेटको लागि, गट हेल्थको लागि चाहिँ भुइँमा बसेर खाएको राम्रो हुन्छ भनेर भनिरहेको थिएँ कि।
ल
बेबी तिमीलाई मनपर्ने काँक्रा है,
ल तर पनि अहिले खुलेर यहाँ हेर, ताजिकिस्तान तिमी कति लकी, म कति लकी।
साग थियो होइन, साग यस्तो मजाले बनाएको झन् साग। तिमी पनि साग खाने, तिम्रो फेभरेट हो साग?
ताजिकिस्तानले मार्यो छोटे यहाँ
ल सही फेभरेट भएको खाइहाल्ने है।
मलाई
कसले ल्यायो?
ल साग चाहिँ यहाँ छ।
कसले ल्यायो?
खै यो थाहा भएन, लोडेको
छोटे अनि होइन,
भयो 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 भयो।
साग भनेको थिएँ कि र भनेको थिएन कि
छोटे मुजाले ल्यायो। कसले ल्यायो?
लोडेको त हो नि,
लोडेको? ल लोडेको साग पनि भयो र दही यहाँ छ है त।
कसले ल्यायो?
ल यसरी
छोटे मुजाले ल्यायो।
दही होइन हौ, मही।
ल अब हामी चाहिँ स्टार्ट गर्न लाग्यो है, उसबाट खाना खान लाग्यो। अब खानासाना खाइसकेपछि ए अँ यो डल्ले चाहिँ उता हुँदाखेरि खाना पाइएको थिएन, यहाँ आएपछि डल्लेको स्वाद आउने भयो।
डल्ले डल्ले।
किन बेबी त्यत्रो धेरै कहाँ खाने हो। ल अहिले चाहिँ हामी खाना खान स्टार्ट गर्छौँ होइन, खाना खाएर भ्याएपछि एकछिनपछि भेटौँ ल है त। एकैछिन बाई बाई। खानासाना खाएर सक्यो, अब अहिले चाहिँ 9 पनि बजिसक्यो। अब ब्रस गर्नु पऱ्यो, हल्का मुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, अब सुत्ने तर्खर गर्नु पऱ्यो।
कालो भएको छु म, देशी जस्तो देखेको छु, भैया जस्तो देखेको छु, क्याक्राक्क परेछु।
त्यही त, अब त्यही अनुसारले अब सुत्ने तर्खर गर्नु पऱ्यो, अब मुख सुख धोएर त्यही अनुसारले सुत्नु पऱ्यो।
यस्ता
भिडियो कस्तो लाग्यो हजुरलाई त्यो अनुसारले चाहिँ यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै see you in next video, bye bye.
निन्द्राले आँखा झ्याप्प।